Everyone, welcome to my vlog च्यानलमा स्वागत छ। यहाँ चाहिँ सामानहरू पाउँदो रहेछ है। यो चाहिँ गेमो सुपा एकदम सस्तो सस्तो सामान पाउने ठाउँ यस्तो छ है गाइस। आज नयाँ ठाउँमा आएको गेमो सुपा। कति सस्तो छ?
यहाँमा अन्डा त सस्तो पाउँछ कि यो अन्डाको प्राइस है तामाको हो, 116मै आउँदो रहेछ।
कहाँ हो र?
108 116, 10वटा।
तामाङको हो र यो?
10वटाको हो कि।
उतापट्टि त होला नि।
खै यहाँ त छैन। तामाको 10वटा भनेको थियो।
ए होला होला। ल यहाँ चाहिँ एकदम सस्तो पाउने ठाउँ हो guys. Welcome to my channel, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी नयाँ ठाउँमा आएको, एकदम सस्तो पाउँछ भनेर होइन। खोइ उयो बोक ल्याउनु न भाइ, यहाँ डालिस कहाँ पाउँछ
यो एकछिन यहाँ तामाको भाउ हेरौँ, अनि तल तरकारी किनेर पछि यहाँ किनेर
हेर्ने? ए अँ हेरौँ हेरौँ। ए ल ल। ए मासुहरू सस्तो सस्तो पाउँदो रहेछ नि त। पहिला भिजिट गर्नु।
केराउहरू पनि यस्तो पाउँछ अरे सस्तो,
ए भटमास, भटमास भयो त।
सस्तै पाउँदो रहेछ,
अँ हजुर,
सस्तै पाउँदो रहेछ।
मजाले खुलाएर सस्तो रहेछ यहाँनिर। सारा त। ए यो पनि कति हो? 200 रुपियाँ।
213,
यो अलरेडी उयो गरिसक्यो होइन?
500 ग्राम
ए हो, सस्तो रहेछ त यार। अनि यो मटर त हाम्रो त्यहाँ त कति पर्छ नि एक केजीकै?
केराउ चटपट बनाउने यहीँबाट यस्तैबाट लानुहुन्छ अरे।
ए ल
यो पनि पाउँदो रहेछ
के हो चाहिँ?
बक्कुलाई के
ए यो जुन दामी छ यो लानुपर्छ भाइहरू ल यार। नयाँ नयाँ टेस्ट खाऊँ न कहिले काहीँ त यार।
एउटै खाएर
कहाँ लागिरहेको थियो यहाँ छ भाइ माल चिज चाहिँ दामी दामी माल रहेछ भने चाहिँ फ्रेस फ्रेसै हो यो। जम्मा कति 800। अनि बाफ्रे बाफ्रे बाफ्रे।
सिँगै
ए ल के खाने, फिला खाने कि के खाने कि?
भैया 383मा पनि आउँदो रहेछ।
एक केजी 700मा मात्रै, सस्तो छ।
यो कस्तो हुन्छ र?
300। यो त लोकल कुरा हो, यो त लोकल जस्तै क्या।
400 रहेछ,
ए सस्तो रहेछ यार।
यो लानुपर्छ
आउनु चाहिँ टाढो भयो कि तर
बोकेर।
बोकेर जानु चाहिँ तनाव होला जस्तो। यसको प्राइस त ठिकै रहेछ। यता रक्सीहरू गाइज, नेपालीहरू हुनुहुन्छ यहाँ त नि भयो भएको नेपालीहरू भेटाउँदो रहेछ त।
यतातिर धेरै बस्छ नि हाम्रोतिर पो खोइ, हाम्रो अलि पसलहरू नभएको अरू
ओहो हो,
मोमो पनि पाउँछ के,
यहाँको म लोकल
यो त मिठो हुँदो रहेछ भन्छ।
यो त सस्तो रहेछ त नि। हाम्रो त्यो कति हजार रुपियाँमा त्यो पनि पाइन्न त्यहीको हो। त्यो चाहिँ यो चाहिँ होला ऊ अर्को अर्को पर निकालेको
ए यहाँ मोमो नि पाउँदो रहेछ, कति रहेछ
500। ओ त्यही हो, ऊ त्यो त्यसकै हो ओको
त्यसको मोमो? कोमलको
581।
लगेर हेर्नु पर्ला।
बिरानो भयो अहिले कसैलाई माया गर्नु। ओहो यहाँ छ 10 केजी छ, यहाँ छ 10 केजीको नि। कति रे?
पहिला त 3500 थियो, हिजो आज त बिहानै बढेछ।
5 केजीको, 10 केजीको 5000 सस्तो छ त नि।
कुन चाहिँ हो यो? यो चाहिँ
ए यो ठिक छ यार।
तर उस्तै हो, 5 त्यहाँ 15 30।
यो मिठो हुन्छ अरे त ए ग्रेडको जस्तो।
खारी रोजु अरे नाम र न, खारी रोजु मेदा खाई कोसी खास। ए भाइ, 5800 खारी रोजु।
यो?
अँ, यो 810, 5 10 केजीको 5810। त्यो त महँगो चामल यार। यो चामल पहिला 5 10 केजीको 3500मा आउँथ्यो यार।
राम्रो छ यो।
चामल धेरै राम्रो नि, हेर न, चामल हेर, क्वालिटी हेर न, थाहा हुँदैन।
हामीले खाएको भन्दा राम्रो हो।
राम्रो हुन्छ नि। त्यो कस्तो छ त्यो चामल त्यो चाहिँ?
अलि नराम्रो।
ए, यो सस्तो होला नि त नि।
यसको चाहिँ कति रहेछ?
यसको नाम के हो? हिरोकुमोची अरे, हेर त नाम हिरोकुमोची।
त्यो त धेरै।
ए मोची 628 1 केजीको भन्नु यहाँबाट त।
किलोकै 1000 पर्नु है।
ए यहाँ छ हिरोको मोची 5 केजीको 3100।
कुन यो?
ऊ त्यो।
मोचीको।
5 केजीको 3500 भने 10 केजी कति पऱ्यो? 7000। होइन, फेरि त्यो अर्कै होला, यो अर्कै होला नि त फेरि बोलाएर यसो।
यसपालि यो लगेर हेरौँ न त, नेपाली पसलबाट ल्याउनु।
यहाँबाट कहाँ पाउँछ नेपालीमा यो भने?
यो लगेर हेर्नु पर्छ।
ए अँ, यो चाहिँ ल्याएन हेर। यो सस्तो कि यस्तो लाग्छ भाइ चामल यार? ए, यो सस्तो रहेछ यो चामल नराम्रो छ नि त।
राम्रो छ।
लाने हो यो।
त्योभन्दा त्यो राम्रो होला नि।
नभन्दा पनि सस्तो चाहिँ हेरौँ न, सस्तो राम्रो चाहियो क्या हामीलाई त। मेदा खारा मेदा खानु अरे। ए यहाँ रहेछ।
यसको जम्मा 5800।
10 केजीको 10,000, ए 6000।
यो झन्
यो चाहिँ महँगो छ त नि, देख्यौ त भाइ। यो चाहिँ यो लोकल रहेछ क्या, लोकल क्या, लोकल रहेछ क्या। यो चाहिँ पुलिस नगर चामल क्या भाइ, पुलिस नगर चामल क्या यो हो। पुलिस नगर एकदम ओरिजिनल चामल रहेछ यो, लोकल हो क्या, त्यही भएर महँगो परेको। त्यो चाहिँ पुलिस नगर चामल हो।
त्यो लगेर हेर्नु पर्छ। उता तरकारी हेरौँ न तल।
ल ए त्यसले यस्तो पाउँछ ड्रम ड्रम। अहिले अब फेरि आएर किन्ने भन्ने कुरा भयो गाइज है। यस्तै छ यहाँको। खकुलहरू ल थरीको लुगाहरू ल, ज्याकेट स्याकेट यहाँ सब त सब केटीको मात्रै रहेछ फेरि।
यतातिर म घुमेको छैन त्यो। अस्ति नै म तिहारमा उयो ग्योमु यहाँबाट हिँडेर ग्योमु मात्र आएको थियो।
यहीँ आएको तिमी?
यहीँबाट मासु लगिआएको थियो।
ए।
यहाँ आएर माथि गएर यहाँ मैले अरू तरकारी
सब सस्तो सस्तो, 450, 500 माथि, 250 बन्दा। आमा गाह्रो छ। तामाई तामा खाने भाइ 250। यो पाला चाहिँ कस्तो महँगो हो, 280 यार। कति महँगो, 250को धनियाँ है, 350, 200। आमा।
320, 200, कति महँगो हो यार, गाह्रो छ यार।
के के लाने भन्नु त यहाँबाट तरकारी उतै किन्ने हो।
कहाँ?
हाम्रै पसलमा।
तरकारी किन्नु?
हँ?
त्यहाँ पुग्नु फेरि अनि?
होइन, यहाँ अहिले चाहिने चाहिँ ल फेरि बोक्नुपर्छ नि त यहाँ।
त्यही गरौँ नि त।
हेरौँ के त्यहाँ सस्तो छ।
धनियाँ चाहिँ यहाँ अलिक बरु ठिकै रहेछ होइन?
त्यो गियोनबाट मासु।
के हो फेरि इभेन्ट त सिमीको रहेछ।
खोल्दैन रहेछ।
कति भइसक्यो अनि? खोल्नु पर्ने, खोल्छ यहाँ, पुस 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 गर्ने हो नि त।
यहाँ नजिकको पनि खोल्दैन आइतबार।
ए बन्द होला।
तर हाम्रो त्यहाँनिरको त खोल्छ एटिएममा त। कुनै खोल।
ए यहाँ ल फ्रेस चिकन 120, 160, 100 ग्रामको अरे, बन्द गरेर रहेछ त। क्लोज।
लाने हो, कति महँगो रहेछ।
खै त त्यहाँ जानु सब महँगो रहेछ त्यहाँ त। लोकल पसल है गाइस, लोकल पसल यो चाहिँ एकदम सक्यो भाइ यताबाट। यहाँ चाहिँ नेपाली पसल, नेपाली पसल।
कति हुँदो रहेछ नि खास गर्ने नेपालीको।
नेपाली पसल सम्झना अरे। यस्तो छ है साथीहरू, हाम्रो नयाँ ठाउँमा आएको। पैसा झिक्न लाग्यो है? 3000 चाहिँ पैसा।
त्यो गिन्गोको चोखामा गरौँ कि भनेर। कोकमा पनि अस्ति शुक्रबार त बाँडेको थियो बेलुका।
कहाँ मैले हिजो म हिजो तनाव भएर यार हिँड्दै गएको माछाहरूमा ट्रेन छुटेर।
लिनुलाई गएँ। कहिले?
गएको कार्ड पनि एक्सपायर भइसकेको रहेछ।
हँ?
हिजो के कार्ड एक्सपायर भइसकेको रहेछ।
ए। अँ।
होइन, थाहै भएन, मैले यादै गरिनँ त्यो टेकी क्या। अनि लास्टमा अर्को त्यो उयो हालेको थियो, अर्को त्यो सुइका कार्ड पनि, लास्टमा सुइका कार्ड पनि त्यो अस्ति ब्लक गरेर रहेछ।
ए।
अनि कहाँ अनि भरे ओर्लेर उहाँ तल गएर गएको हाँसिनबाट। यस्तो भएछ यार, पैसा झिकेर हाँसिनबाट लाएर हिँडेको नि यार, अनि तनाव भइसक्यो।
तर मिठो त मिठो हुन्छ। फ्रिजमा त राख्दैन होला नि।
फ्रिजमा के अब राखिहाल्छ नि, अब त्यो फ्रिज भन्ने मात्रै हो नि। नेपालीहरू यहाँ चाहिँ।
यहाँबाट त सानो यहाँ नजिक होला नि।
नेपाली यहाँ चाहिँ पुरै यहाँ छन् है।
धनियाँ यो फ्रेस रहेछ यहाँबाट लगाउनु।
त्यहाँको त्यहाँ कति छ प्राइस?
ए। 200 थियो।
त्यहीँको लागि नि के लाने? त्यो लाने यहाँको।
सागहरू सस्तोमा पाउनु नि।
साग सब्जी छैन यहीँ, हेर न 220 त्यो 220 अनि त टाढा आएर के मतलब भयो त नि? मासु सस्तो पाउँछ, अरू त्यस्तै हो। हेर न यी 220 अरे अनि के फरक छ र अब अनि कति चाँडो बन्द हुन क्या यहाँका पसलहरू?
के सस्तो छ कि यो धनियाँ?
कहाँ त्यहाँ?
यो चाहिँ 200।
238 अरे अनि।
त्यहाँ 200को थियो 50।
250। ल गाइस, यस्तो छ है हाम्रो यता नेपाली बहिनीहरू। कति लामो कपाल हो बहिनीको।
आँखा मिठा। लेमन लाने हो।
लाने हो त, बोक नि त एउटा। 300 रुपियाँ।
यो लगेर हेरौँ खायो।
ल ल, बोक नि त एउटा।
एउटा हेरौँ न।
ट्राई गरौँ कस्तो रहेछ।
त्यो त गेडा आउँछ।
हो र?
सस्तो भनेर किनेको
एक दानाका 400 रुपियाँ छ यार। के खालको यार।
यो त कति महँगो र।
अनि यो त भाइ मिठो खालको नि त, हामी खान्थ्यौँ त्यो खालको है, ठुल्ठुलो खालको।
नेपालमा
हामी अस्ति खान्थ्यौँ नि पहिला फोका हुँदाखेरि। उस्तै हो चामल त।
5 किलोको 3000। यो त महँगो रहेछ।
एक दानाको 4300, त्यो एक दानाको 3800 रुपियाँ।
के हो र यिनीहरू?
नखाउँ होला यो देखेर चाहिँ।
यो खरबुजा।
खरबुजा कसले भनेको? अर्कै खालको कहाँ खरबुजा हुनु
ए त्यो सबैको रहेछ कि।
सबैको होइन होला,
ए यो पनि सबैको छ।
सबैको हो र। इट्टे भनेर के हो यसो खान्जी हो।
यो एउटा डब्बाको पनि रहेछ कि।
ए हाको हाको पिची हाको
नभए 200मा त कसले तिर्छ? छापो खानेहरू
त्यस्तै छ।
छापेको जस्तै छ लेख्नु स्टार। 300को
700
सात आकाशमा।
महँगो छ हौ सबै।
योभन्दा हाम्रै सस्तो छ।
के ठिक छ, खोइ अरू त देखेन भाइ सस्तो। यो त अर्कै होला फेरि। 150 आलु।
यो के
ए यो त उयो हो,
बोक्टे हो,
भोगटे त होइन होला, अमिलो होइन खै।
अमिलो।
यो चाहिँ उयो हो, सुन्तला हो।
यो सुन्तला
यो चाहिँ के अरे पाइनएप्पल।
पाइनएप्पल।
यो चाहिँ ओरेन्ज जस्तो छ। यो चाहिँ के हो थाहा भएन।
यस्तो रसिलो छ।
खानु त ल, बन्द एउटा ट्राई गरौँ।
कुन
कुन खानु मलाई?
यो चाहिँ खाएको छैन तर कस्तो चाहिँ छ हो।
यो त अमिलो होला नि, हेर्दै अमिलो जस्तो। मेरो गोल्ड, के मेरो गोल्ड भनेको?
त्यो चाहिँ खाने कि
त्यो खानु त्यो बन्द यो बोतल। एउटा सुन्तलाको 750 रहेछ।
नेपालको सुन्तला पनि खान्थ्यो, यहाँ त भाउ देख्दै खानु मन लाग्दैन।
सबै भाउ देखेर पेट आउँछ है, बहिनीहरू पनि देखेछ यहाँ। यसैलाई माया गर्नु
सुरेशको 1,17,000 आयो भन्दै थियो।
सुरेशको कति गरेर
कामै हुँदैन रे उसको।
झन् 300 छ।
योभन्दा माथि पनि थियो मसलाहरूको बेसारहरू छ कि छैन भनेर।
छ बेसार त हामीसँग नभएको के छ र, अरू त सबै छ त। नुन छ, तेल छ, बेसार
यहाँ बरु ठुलो अङ्गुर नि 500को रहेछ।
दुई तिन पिस त छ।
तर त्यो उताको ठुलोको जस्तो ऊ छैन नि आकार अलि छैन।
अँ त्यस्तै हो, अँ त्यस्तै हो यो।
उयो जस्तो।
यो मुनि छ त, मुनिको।
हो? मिठो हुन्छ होला ठुलो त।
मिठो हुन्छ नि यो त। यो ठुलो त मिठो दिनु लाग्यो। यो लाग्यो, त्यो लाग्यो।
ठिकै हो।
अस्ति भाइ गाइजहरू यार, फोहोर फाल्ने प्लास्टिकहरू छ।
बोक्नेको टोक्रो छ कि छैन? एउटाको हो कि यो?
अस्ति चार पाँचवटा होइन, त्यत्रो चार पाँचवटा सब टावल सावलहरू सब यहीँ, पेपर सेपरहरू सब यहाँ रहेछ। किटक्याट सिटक्याट खाने भए।
तपाईँले खानु पाउँदो रहेछ।
मैले खान छोडेको भाइ यार, खान छोडेको।
हँ? एकचोटि उसले दिएको थियो नि पोतरी भनेर
अन्त त कम्पनीको कहाँ त्यो ठुलो लामो हुने, ठुलो पनि लामो पनि। बरु ओनिगिरी चाहिँ यहाँ सस्तो सस्तो छ बरु। कति ओनिगिरीको? ओनिगिरी 84 सस्तो छ भाइ,
हँ?
84।
त्यो मिठो छ कि छैन थाहा छैन त हामीलाई।
सेभेनमा फेरि महँगो पर्छ अरे नि, 125 होइन?
त्यो म कुन
के हो क्या ओनिगिरी?
यो त सस्तो रहेछ।
चामल के गर्ने हो?
एउटा लगेर जाऊँ न त। सामान खासै भएन, एउटा यो बोक्छु, एउटा
ल
हँ?
टाढो मरिँदैन नि।
तेरो
ल बोकौँ त। कुन लाने? उ त के हो?
हँ? उज्जवललाई बोक्न लगाउनु पर्छ।
जसले किन बोक्नु आउनु राम्रो। यो बोरासम्म पाए हुन्छ, बोराको चाहिँ यार। सोध न कति प्राइस भनेर सोध भाइ साथी। फेरि यहाँबाट कहिले लाने बोकेर त्यही झ्याउ क्या।
अँ।
10 बजी सकिन्छ।
अब फुर्सद छ।
छ नि, बिस्तारै हिँड्दै जाने। Happy birthday to you. हात गलिसक्यो यार, हात यस्तो भइसक्यो नि। ए यसो छ गेमको त अनि खासमा ग्यो
फेरि क्रेजी त कार्ड चल्छ कि चल्दैन चामल बोकेर?
आहो चल्छ होला छ।
हँ? कसरी गाइसिन
本当ですいません。300円のお返し。
10 केजीको होइन भने कति पऱ्यो?
6000 ठिकै हो।
18,000 पऱ्यो त नि 30 केजीको त।
नेपाली पसलको पनि 25 किलो त हुन्छ नि।
25 केजी थियो कति ल्याएको?
कहिले कहिले ल्याएको 28 किलो हुन्छ।
ए
袋1枚。
है।
8169円です。
ल 8100 भएछ यार।
क्रेडिटको कार्ड है।
はい、チップある方ね。
छ पनि त्यति होला, सक्यो। हो, 20,000 सकिसक्यो त्यत्तिकै खाँदा खाँदा त।
5 円です。次の方どうぞ。はい、682円ご覧ください。まだ、まだ、まだ、まだ触らないで。はい、オッケー。
कति बेर लाग्यो मामा।
はい、どうぞ。
पुगेन के हो नि।
बोक
レシート置いとくね。
एकतिर बोक।
はい、次の方、505円です。
आमामामा कहाँ छ ठाउँै छैन त यहाँ त नि। यता यता यहाँ ल अब प्याकिङ हुन्छ अनि है त गाइस।
गाइज यस्तै हो, हातमा सामान भयो, भाइले यहाँ बोकिरहेछ है। अब लाग्यो, यस्तो छ अहिलेको यात्रा।
अब आउँदा साइकल लिएर आउनुपर्छ। रोकोमिचीको टाढो पर्छ कि यहाँ टाढो पर्छ?
रोकोमिची नजिक नि भाइ।
हो, त्यहाँ पनि ग्योमु छ देखाइरहेको थियो।
तर रोकोमिचीबाट कति टाढो फेरि?
खै।
रोकोमिची त नि 15 मिनट 20 मिनट त नि हिँडेर जानु। जाउँ त्यो 1 किलोमिटर त हो नि, 1200 मिटर।
आज यतापट्टि घुमाउनु पर्ने।
यस्तो छ है साथीहरू। हुन्छ हिँड न होइन।
झन् त्यो पो गाह्रो हुन्छ त, यहाँ त यो चामल 10 किलो त।
त्यो त त्यही होइन। यस्तो चाहिँ खै त भाइ यहाँ नि त।
यस्तो सफा जस्तो लाग्छ नि त मान्छे।
मिलाएर आउँछ के हो केटाहरूको पारा। यस्तो छ है गाइज ल अहिलेको हाम्रो चाहिँ गाह्रो बनायो हजुर, गाह्रो बनायो, काम नपाएर गाह्रो बनायो कोबेमा।
अब
यस्तो छ दाइ भाइको यहाँ पुरै कामको बारेमा चाहिँ कुरा गर्दै यहाँ सामान बोकेर जान सक्यो गाइजहरू। यस्तो हुन्छ हेर्नुहोस् दुःख। तपाईँहरू जापान आउनुहुन्छ भने चाहिँ एकदम कि ब्याचलर गर्न आउनुहोस् कि वर्किङमा आउनुहोस् सिधै। स्टुडेन्टमा यस्तो गाह्रो चाहिँ गाह्रो छ हजुर। यस्तो छ गाह्रो छ, काम पाउनै गाह्रो छ, खै के गर्ने।
नेपाल जाने भन्दै थियो।
कसो?
नेपाल जाने अरे, गएको फेरि नहाल्छ। अस्ति नै जानु मन लाग्यो अरे, पैसा नभएर नगएको अरे।
होइन के कसो छैन। यस्तो छ मुनि माथि ट्रेनको लिक, मुनि यस्तो सबै सपिङ सेन्टरहरू बनाइराखेको छ क्या। यो खालको राख्नु पर्यो नेपालमा पनि यार। पुरै ट्रेन बाटो बनाएर हाम्रो चक्रपथ वरिपरि होइन ट्रेन कुदाउने क्या, यसरी माथि माथि हाइब्रिज राख्ने अनि हाइब्रिज राखेर यस्तो ट्रेन कुदाउने, मुनि मुनि सब पार्किङ सार्किङ यताउता सब हुन्छ क्या। यस्तो गऱ्यो भने चाहिँ गाइजहरू यो आइडिया चाहिँ गर्नुपर्ने छ हौ हाम्रो नेपालमा। के गर्नु, मेयर साहबलाई चाहिँ यो सुझाव दिनुपर्ने भयो गाइज, कि अन्डरग्राउन्ड कि हाई फ्लाई के सेन्टर हो यस्तो दामी छ गाइज। थाक्यो ले म घर बस्छु।
यो त गरमको छैन कि, त्यो चाहिँ हात दुख्यो होला मेरो।
हात त दुख्छ अलिअलि, के गर्नु, ठिक छ। त्यस्तै आजको अब एकचोटि रुम पुगेर आएछ। यस्तो चाहिँ साथीहरू हाम्रो सिटी।
यताबाट गए नि हुन्छ होला त फेरि त्यहाँ सामान माथि आउनुपर्छ।
होइन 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 होइन, ठिक छ। टक्क जान्छ,
पोगामा जति नेपाली भन्थ्यो, कोबेमा जति नेपाली त कोही छैन।
कहीँ छैन रहेछ, काम पनि पाउँदैन, मान्छे पनि धेरै डिपेन्डेन्ट नै डिपेन्डेन्ट छ, अनि कहाँ आउँछ काम पाउँछ नि।
हँ?
डिपेन्डेन्ट नै डिपेन्डेन्ट धेरै छ, डिपेन्डेन्ट भिजाकोहरू अनि जब काम भनेपछि अनि कहाँ यहाँ सिधै त्यो अनि कहाँबाट पाउने। हेर्नुहोस् यस्तो दुःख छ है साथीहरू। 10 केजी 10 केजी जति चाहिँ दुई झोलामा आज चाहिँ सघाउने रहेछ। फलामै फलाम राखेर बनाएर रहेछ। त्यता हो र कि त्यहाँ हो?
दामी बनाइरहेको छ हेर्नुहोस् बिरुवाको लागि। यो हो क्या, ट्याक्क राखेको नि वरिपरि बिचमा बाल्ला एकदम त्यो नेचुरल माटो राखिदिने अनि रोपिदिने क्या माथि बनाएर। हाम्रो नेपालमा चाहिँ वाल उठाउने अनि यस्तो वाल उठाएर माथि राखेर कहाँ हुन्छ त नि, यसरी क्या ट्याक्क राखेर राम्रो देखिन्छ नि यसरी। यस्ता यस्ता बिल्डिङहरू छ गाइस, के गर्नु। अब मेरो ससुराबालाई भन्नु पर्ला जस्तो मेरो नाममा गरिदियो भनेर।
यहाँसम्म आएर यहाँबाट सिधा आएर यहाँबाट आए नि हुने रहेछ।
ए अँ हुने रहेछ त त्यहाँबाट होइन अन्डरग्राउन्ड। कस्तो दामी यार, चिटिक्क बनाएको हेर न भाइ यार। लाइटहरू यसरी राखेका छन् मजासँगले, सर्लक्कसँगले। यस्तो छ है साथीहरू हाम्रो अटोमेटिक डोर। ल साथीहरू, आजको यस्तै थियो छोटो मिठो ब्लग है। आइए हात चाहिँ खरानी हुने रहेछ यार। टुलुक्क गाइस, अब रुम पनि आयो है। आजलाई यति नै, भिडियो बन्द गर्नु पऱ्यो। फेरि अर्को भिडियोमा भेटौँला। तिनसम्मलाई भिडियो हेरेर साथ दिनु होला, सेयर सब्सक्राइब कमेन्ट गर्नु होला भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई गाइस।